नमस्कार। हेर्नुस् न, आज हामी यति राम्रो फुल फुलेको ठाउँमा आइपुगेका छौँ। यो हो स्याङ्जा जिल्ला गल्याङ नगरपालिका 1 नम्बरमा पर्ने रामदि, जो चाहिँ सबैको मुखमा झुल्लिने ठाउँ, प्रसिद्ध ठाउँ। तर म भने रामदि बाहिरबाट हेरिए पनि भित्र सर्लक्कै भने डुलेको थिइनँ। यहाँ त धेरैवटा मन्दिर रहेछन्। एकापट्टि राधा कृष्ण भगवानको मन्दिर रहेछ। यो अहिले मैले तपाईँहरूसँग पुगेको योगी नरहरिनाथ बस्नुभएको ठाउँ र यहाँ जो चाहिँ भगवान राधा कृष्णको मूर्तिहरू राखेर पूजा गर्ने यो राधा कृष्णको मन्दिर रहेछ। त्यस्तै अर्कोपट्टि रहेछ शिवजीको शिवलिङ्ग सहितको शिव मन्दिर रहेछ त्यहीँनिर। त्यस्तै फेरि रामको छुट्टै मन्दिर रहेछ। यहाँ त भित्रपट्टि धेरै संरचना रहेछन्, म भने पसेको थिइनँ, अहिले पसेँ। हेर्नुहोस् न, यी यसरी कति राम्रो मन्दिरहरू रहेछन्। तपाईँहरू हामीसँगै रहनुभयो भने अर्कोपट्टि रहेको एउटा गुफा रहेछ, जुन सिद्धेश्वर गुफा अर्थात् सुन गुफा पनि भनेर भन्ने चलन रहेछ। रामको गुफा पनि रहेछ, हामी त्यहाँसँग पनि पुग्यौँ। यी यो भने पौवा रहेछ। यहाँ अनि विद्यालय पनि रहेछ। धेरै कुराहरू संरचनागत रूपमा बनाइएको एकदमै रमाइलो र राम्रो ठाउँ रहेछ। यसको रामदि नाम राखिएको पनि आफ्नै किंवदन्ती रहेछ। कालीगण्डकी नदी अर्थात् यो नदीको आसपास धेरै भगवानसँग जोडिएका महिमाहरू रहेका ठाउँ छन्। ती अन्तर्गत यो पनि एक हो भने यहाँ भगवान रामचन्द्र त्यो 14 वर्ष वनवास डुल्ने क्रममा 14 वर्ष डुल्न पर्यो, त्यही भएर नि होला कतै रामपुर आउनुभयो, कहिले कता आउनुभयो भन्दै गर्दा रामदीमा पनि भगवान रामले नुहाउनु भएछ, अर्थात् त्यहाँ आउनु भएछ। उहाँ गुफामा पनि बस्नु भएर तपस्या गर्नुभएको रहेछ। त्यही बिचमा ठ्याक्क यो चाहिँ यसरी गराइएको रहेछ।
यो चाहिँ रामदी यो गल्याङ 1 नम्बर
यो एकदमै रमाइलो र राम्रो ठाउँ रहेछ,
यसैको विषयमा यसो
वडामा पर्ने,
आउनु
सोध्न मन
स्याङ्जाको
होला सबै।
लागिहाल्यो।
त्यही सोध्ने क्रममा यहाँ महन्तजीसँग भेट भयो।
गल्याङ 1 नम्बर वडामा पर्छ रामदी। हामी यहाँ आइपुगेका छौँ। यसको विषयमा मलाई धेरै कुरा थाहा छैन, म सोध्ने चाहिँ प्रयास गर्दैछु।
उहाँले चाहिँ यो भगवान राम र रामदीसँगको धेरै कुराहरू चाहिँ हामीलाई सुनाउनु भयो। तपाईँ पनि सुन्नुहोस् न है।
मेरो नाम विष्णु देवानन्द सरस्वती हो। अनि म यहाँ आएका त भए अब 25-30 वर्ष 40 वर्ष। अब यसमा रामदि भनेको अब यता अङ्गिरा ऋषिको सङ्गम आयो यो नदी, यता गुरु वशिष्ठको नदीको गुरुले तपस्या गरेको नदी गुरु वशिष्ठको सङ्गम भयो। अनि त्रिगम तिन सन्धि भयो। यता माण्डव ऋषिले तपस्या गरेको डाँडामा मालुङ्गा भन्छन् त्यसलाई, यो थुम्कामा माण्डव ऋषिले तपस्या गरेको भएर मालुङ्गा भन्ने त्यो गाउँ रहेछ त्यो। अनि यहाँ चाहिँ सुन गुफा भन्ने एउटा अब यहाँ गुफा ठुलो गुफा, अनि त्यहाँ सिद्ध बाबा हो त्यहाँ चाहिँ वडार छ। अनि त्यहीँ चाहिँ नि रामचन्द्र भगवान् वनवास जाँदाखेरि सीता राम लक्ष्मण भएर वनवास उहाँबाट अयोध्याबाट आउनुभयो। अनि यहाँ आएपछि अनि यहाँ चाहिँ गुरु वशिष्ठको अङ्गिरा ऋषिहरूको माण्डव ऋषिहरूको तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, यही सत्सङ्गहरू गर्नुभयो। अनि यहाँ चाहिँ नि अब अहिले पनि रामचन्द्र भगवान्ले यहाँ चाहिँ नि नुहाएको स्नानमा त्यो ढुङ्गा ढुङ्गामा चक्रहरू पनि पाइन्छ, कहीँ कहीँ छन्। अनि र अनि जानुभयो भनेर त्यहाँ देखिन्छ। त्यसो हुँदाखेरि यो राम नदी, यो नदी भनेको रामदि भनेको मगरको समान भएको बाहुली भएको हुनाले जललाई दी भन्दो रहेछन् कि, त्यसो भएर रामदि रामचन्द्र भगवान्ले स्नान गरेको हुनाले यसलाई रामदि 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 भन्दा भन्दै रामदि भन्ने यसको आयो, नाम आयो।
सुन गुफामा कसले तपस्या गरेको भन्नुभयो?
सुन गुफामा सत्सङ्गत गरे, त्यहाँ सिद्ध बाबा हुनुहुन्छ। अनि रामचन्द्र भगवान् त्यहीँ बसेर तपस्या गर्नु बस्नुभयो। हनुमानले तपस्या गर्नुभयो। हनुमानको अहिले मूर्ति पनि पाइन्छ, देखिन्छ। अब आखिर त्यो छन् सबै, सिंह छ, सबै कुरा आखिर पाइन्छ। तलतिर वडार छ, सबै कुरा छ त्यहाँ। सिद्ध हाम्रो यहाँको सिद्ध भूमि चाहिँ सिद्ध बाबा हुनुहुन्छ।
यो रामदि चाहिँ खास गरी वारी र पारी, वारी पाल्पापट्टि र स्याङ्जापट्टि गरेर दोहोरो नै रहेछ। गुफाहरू चाहिँ पाल्पापट्टि रहेछ भने मन्दिर चाहिँ स्याङ्जापट्टि रहेछ।
यो चाहिँ पौवा रहेछ यहाँ।
धेरै कुराहरू रहेछन् त्यहाँ हामीले जान्नुपर्ने, देख्नुपर्ने। एकपटक नपुग्नु भएकाहरू अलि दिनभरि नै बस्ने गरी पुग्नुपर्ने रहेछ। अब भने हामी भगवान रामचन्द्र बस्नुभएको गुफा बस्नुभएको ठाउँमा पुग्यौँ र एकजना गुरुजी जो चाहिँ धेरै पहिलादेखि यहाँ बस्नु भएको रहेछ, उहाँ चाहिँ गृह मन्त्रालयमा काम गरेर आफ्नो रिटायर्ड लाइफ चाहिँ यसरी आध्यात्मिक सेवामा बिताउनु भएको रहेछ। उहाँसँग हामी धेरै बेर कुरा गऱ्यौँ, उहाँका कुराहरू पनि हामी तपाईँलाई सुनाउँछौँ। यहीँ बस्दै गर्नुहोला, हेर्दै गर्नुहोला र प्रतिक्रिया दिनुहोला। उहाँले चाहिँ धेरै कुरा हामीलाई सुनाउनु।
मन्त्राचार सतमा स्वस्थ गुणस्वस्थ। यो भगवान रामले चाहिँ नि यहाँ आएर पहिला सुरुमा तपस्या गरेर बस्नुभएको रहेछ र यहाँबाट चाहिँ नि एक बास बसेर तपस्या गरेर बसेको हुँदाखेरिमा यस ठाउँको नाम राम र चाहिँ नि राम भगवान्ले चाहिँ नि यो नदीमा गएर चाहिँ नि स्नान गर्नुभएको हुँदाखेरिमा यो नदी चाहिँ नि के शालिग्राम गङ्गा हुन्। यो शालिग्राम गङ्गालाई चाहिँ नि राम नदी भनेर चाहिँ अहिले त्यसलाई अपभ्रंश गरेर चाहिँ नि यस ठाउँलाई चाहिँ रामदी धाम भनेर भनिन्छ। यो राम गुफा हो। र यसभन्दा माथि चाहिँ नि हाम्रो सुनो झाँक्री बसेको सिद्ध गुफा भनेर चाहिँ यसको अलिकति माथि एउटा सिद्ध गुफा छ। त्यहाँ पनि अहिले यही विगत श्री पञ्चमीको दिनबाट चाहिँ यही 18 पुराणको आरम्भ भएको छ। त्यहाँ सिद्ध गुफा उहाँको चाहिँ यो यसै क्षेत्र यो बगनसकाली गाउँपालिकाका यो वार्ड नम्बर 5 पर्छ। त्यहाँ चाहिँ भट्टराई परिवारका पहिला पौराणिक चाहिँ वृद्धहरू यसै घुम्दै फिर्दै आउँदाखेरिमा त्यहाँबाट ठुलो ओढार देखेछ। अनि त्यो ओढारमा चाहिँ नि के छ भनेर त्यो अलिकति उहाँहरूलाई कुनै सङ्केत सपना आदि इत्यादि चाहिँ भइसकेपछि त्यो ओढारमा चाहिँ नि अब खरका गाँजहरू समातेर बुट्टाहरू समातेर त्यो चाहिँ ओढार खोजी गर्दै आएर चाहिँ त्यहाँ चाहिँ बसेर चाहिँ नि त्यसको सरसफाइ गरेर त्यो ओढारलाई चाहिँ नि अनि हेर्दै जाँदाखेरि भित्र चाहिँ नि अब मूर्तिहरू अहिले पनि देखिन्छ। अहिले दिव्य मूर्तिहरू चाहिँ प्राकृतिक मूर्तिहरू चाहिँ त्यहाँ रहेछन्। त्यो मूर्ति भइसकेपछि त्यहाँका पूर्वजहरूले त्यहाँ अब पूजा गर्ने, देवताको जागिरीको पूजा गर्ने यस्तो यस्तो चाहिँ कर्म गर्दै गरेका रहेछन्। यो झन्डै चाहिँ 200 वर्ष अगाडिदेखिको भन्ने चाहिँ के मजान्ती छ अब मोटामोटी। र अहिलेसम्म त्यहाँ चाहिँ अब सिद्ध त्यहाँ गएर चाहिँ नि भैँसी थारा बसेका भैँसीहरू चाहिँ भए त्यो अब यो त्यो सिद्ध त्यहाँ चाहिँ दुध चढाउ, यो भैँसी ब्याओस्, यहाँ दुध लिएर चढाउँछौँ हामीले चाहिँ, हामीले नखाइकन एक साँझको दुध चढाउँछौँ भनेर उहाँहरूले चाहिँ त्यो पहिले भाकल गर्नुहुँदो रहेछ। अनि त्यो दुध त्यो भैँसी ब्यायो, दुध चढाउने गरे त्यहाँ। त्यसपछि चाहिँ अहिले चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यहाँ यो वरपरका चाहिँ भक्तहरूले भैँसी ब्याइसकेपछि एक साँझको दुध आफूले नखाइकन अब सिद्ध गुफालाई चाहिँ लगेर चढाएर चाहिँ अब शिवजीलाई जलधारा गर्ने भनेर शिवजीलाई चाहिँ अर्पण गरेर ल्याएर चाहिँ दुध चढाउने चाहिँ क्रममा र कसैका चाहिँ अब सन्तान नभएका अथवा चाहिँ आफ्नो काम केही सफल नभएको त्यस्ताहरूको चाहिँ ल यो काम चाहिँ यसरी चाहिँ बनोस्, त्यो बनेपछि तपाईँ यहाँ चाहिँ हामीले आएर चाहिँ यो भयो यो चाहिँ कुरोहरू चढाउँला अथवा चाहिँ के छ आफ्नो चाहिँ मनमा परेवा उडाउँला अथवा खिर चढाउँला अथवा केही चाहिँ भेटीघाटी चढाउँला भन्ने किसिमको चाहिँ भाकल गर्दा रहेछन् होइन। त्यो भाकल गरेर चाहिँ अब त्यो पुरा भयो। पुरा भइसकेपछि त्यसरी चाहिँ आउने जाने पूजा गर्ने चढाउने गर्दै गर्दा जाँदाखेरिमा एक दुई एक दुई गर्दा त्यसलाई चाहिँ बिस्तारै चाहिँ विकास भयो। र अहिले चाहिँ अब यो एरिया बाहिर टाढाटाढाबाट पनि अब सिद्ध गुफा भनेर चाहिँ अब रामदेव धाममा आउँदाखेरिमा सिद्ध गुफामा दर्शन नगरिकन भक्तहरू फर्किँदैनन्। यस ठाउँमा जहाँ अहिले म चाहिँ 18 पुराण भनिरहेको चाहिँ राम गुफा भनिन्छ। यहाँ पहिला सुरुमा म त्यहाँबाटै चाहिँ मैले पुराण सुरु गरेर त्यहाँ ठाउँ साँगुरो भयो। त्यहाँ भाकल गर्न पूजा गर्न चाहिँ आउने गर्दा भक्तहरू चाहिँ धेरै हुँदो रहेछ। मेरो यहाँ चाहिँ अब यो 18 पुराणको चाहिँ पाठ पारायण गर्नलाई चाहिँ नि अलि एकान्त ठाउँ चाहिने र श्रवण गर्नेहरूलाई चाहिँ भजन कीर्तन गर्नुको लागि चाहिँ नि अलिक फराकिलो पनि चाहिने भएको हुँदाखेरि त्यहाँ साँगुरो भएको कारणबाट मैले यहाँ आएर चाहिँ नि 18 पुराण अहिले चाहिँ नि 16औँ पुराणमा चाहिँ म 17औँ पुराणमा चलिराखेको छु अहिले। अब एउटा पितृ पुराण अथवा चाहिँ महागरुड पुराण बाँकी छ। यो पितृ पुराण महागरुड पुराण चाहिँ नि वैशाखमा चाहिँ हामीले यो गर्ने भन्ने चाहिँ नि यहाँका भक्तहरूको माग छ, कर्ताहरू हुनुहुन्छ। अहिले मैले पद्म पुराण 17औँ अवस्थामा पद्म पुराणको चाहिँ नि पाठ पारायण चाहिँ गरिराखेको छु। यदा कदा भक्तहरू चाहिँ अब यस्तै चाहिँ अलिक पाइक छैन, यहाँ आउनुहुन्न, मलाई एकान्त पढ्न आनन्द भइराखेको छ। र पनि कोही कोही चाहिँ नि देख्यो भने अब कता जाउँ कता जाउँ भन्ने जस्तो लाग्यो भने यहाँ पनि राम्रो गुफा छन्, अब यहाँ 18 पुराण पनि छ कि दर्शन गरेर जानुहोस् भनेर चाहिँ हामीले चाहिँ अवश्य त्यहाँ अगाडि पऱ्यो भने हाम्रो चाहिँ भक्तहरूले कसरी भन्नु हो। अब म त यहाँ बोल्ने कुरो भएन।
खासमा हामी त्यहाँ अलि धेरै बेर भुल्थ्यौँ। उता सुन गुफा भन्नेतिर भने हामी पुग्नै भ्याएनौँ, किनकि त्यहाँ पानी पर्ला जस्तो हावाहुरी मौसमले अलिक समस्या ल्यायो। त्यसपछि हामी फर्क्यौँ। तर एकदमै राम्रो, रमाइलो र आध्यात्मिक हिसाबले एउटा फरक ठाउँ रहेछ रामदि। हामीले जुन हिसाबले रामदीलाई चिन्थ्यौँ त्योभन्दा धेरै फरक रहेछ। र त्यहाँ बेला बखतमा ठुल्ठुलो मेलाहरू पनि लाग्ने गर्छ। ती मेलाहरू लाग्ने बेलामा चाहिँ मेला लाग्छ भन्ने मात्रै मलाई जानकारी थियो, त्योभन्दा धेरै थिएन। तर आज मैले धेरै कुरा त्यहाँ देख्ने र सिक्ने मौका पाएँ। र त्यहाँ अब विद्यालय पनि रहेछ, संस्कृत विद्यालय, त्यहाँ पढ्नेहरू पनि धेरै रहेछन्, छात्रावास सहितको रहेछ, एकदमै राम्रो खालको रहेछ त्यहाँ व्यवस्थापन। त्यो आज हेरेर आएँ। तपाईँहरू पनि त्यो बाटो हिँड्दै हुनुहुन्छ भने एकपटक अवश्य पस्नुहोला। हस्, धन्यवाद।